नमस्ते अनि स्वागत छ यहाँलाई नेपाल कम्प्युटर कोर्स.कममा। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ www.nepalcomputercourse.com। आज म यहाँलाई फोटोसपबाट लोगो कसरी बनाउने भन्ने बारेमा जानकारी गराउनेछु। हिजोको दिनमा मैले यहाँलाई फोटोसपमा कसरी नेपाली लेख्ने अथवा ब्यानर कसरी बनाउने भन्ने बारेमा टिप्स दिएको थिएँ। त्योभन्दा अगाडि पनि मैले केही टिप्सहरू यहाँलाई दिइसकेको छु र आज म यहाँलाई लोगो कसरी बनाउने त, जस्तै लोगोको ब्याकग्राउन्ड अथवा लोगोलाई कसरी बनाउने हो भने त हामी इलस्ट्रेटरबाट पनि बनाउन सक्छौँ र यस्तो माध्यम धेरै छन्, अनलाइनबाट पनि हामी गर्न सक्छौँ। तसर्थ फोटोसपबाटै हामी हल्का सिम्पल तरिकामा छोटो समय दिएर कसरी गर्न सकिन्छ त भन्ने बारेमा म यहाँलाई सिकाउँदैछु। कृपया ध्यान दिएर हेर्नु होला। म यहाँलाई हल्का मेटर मात्र दिनेछु, बाँकी यहाँ आफैले गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिले म फोटोसपलाई खोल्छु। मैले यसलाई एस गरेँ, यसलाई क्लोज गरेँ र रिफ्रेस गर्छु। कुनै पनि लोगो बनाउनुभन्दा पहिले यहाँले गुगलमा खोज्नुहोस् ताकि हाम्रो लोगो कुनैसँग म्याच नहोस्। जस्तै म यहाँलाई देखाउँछु। यहाँ हल्का मैले यहाँलाई इमेजमा गएर देखाउँछु कि लोगो हाम्रो मात्र मैले लोगो हालेर देखाएँ। कुनै पनि लोगोमा म्याच नहोस्। तपाईँले यहाँ लोगो धेरै देख्नुहुन्छ। यसभित्र पनि हामीले धेरै अलिकति सोचेरै बनाउनु पर्ने हुन्छ। जस्तै तपाईँले यहाँबाट पनि लिएर जान सक्नुहुन्छ। तसर्थ मैले तपाईँलाई हल्का सिम्पल देखाइहालेँ र केही दिन मैले यहाँलाई बनाएर देखाएको थिएँ, जस्तै मेरो आफ्नो संस्थाको यसरी अलिकति मैले यहाँलाई जस्तै यस्तो लोगोहरू मैले केही दिन अगाडि क्रिएट गरेको थिएँ। यसरी नै हो, हामीले अलिकति कुनैसँग म्याचिङ नहुने लोगो बनाउनुपर्छ। तसर्थ आज चाहिँ म यहाँलाई सिम्पल लोगो बनाउन सिकाउने छु। म एकछिन हल्का रिफ्रेस गर्छु र 5 रिफ्रेस गरेँ। अब यहाँहरूले फोटोसप ओपन फाइलमा जानुहोस् र न्यूमा क्लिक गर्नुहोस्। यहाँ तपाईँले जुनसुकै साइज पनि दिन सक्नुहुन्छ। म अहिले यहाँ वेब राख्छु र यसलाई ओके गर्छु र यो साइजमा फुल साइजमा मैले हल्का सानो पार्छु र अब मैले यसलाई कन्ट्रोल बी दाबेँ, ओके फिनिस भयो। र अब यसमा पनि मैले यसलाई क्लोज गरेँ। अब तपाईँलाई कन्ट्रोल बीमा जान्छु र ओके। अब यसलाई म यसमा तपाईँले देख्नुहुन्छ यहाँ कस्टम स्पेस टुल you भनेर देख्नु, तपाईँले यु दाब्नुभयो भने हुन्छ। यु दाब्नुभयो भने तपाईँले यहाँ माथि देख्नुभयो, किबोर्डबाट यु मात्र दाब्नुहोस् र तपाईँले यहाँ धेरै आइकनहरू देख्नुहुन्छ। तसर्थ यसभित्र पनि तपाईँले यहाँ कसरी लोगो बनाउने भन्ने बारेमा तपाईँलाई हल्का मेटर म दिन्छु। त्यसो यहाँ हेर्नुहोला, म तपाईँलाई हल्का मेटर दिँदैछु, एकदम ध्यान दिएर हेर्नुहोला। यो एउटा हाम्रो ब्यानरको सिस्टम भयो। यसलाई हामी हटाउँछौँ र अर्को हामी खोज्छौँ। यहाँ खोज्नलाई पैसा पर्दैन, हजुरले खोज्दा हुन्छ। फोटोसपबाट लोगो बनाउन खासै गाह्रो पनि नहोला, किनकि इलस्ट्रेटर र फोटोसपबाट बनाउन केही भिन्नता छ र पनि राम्रै हुन्छ जहाँसम्म लाग्छ मलाई। म यहाँ अलमा राख्छु एकचोटि र यसलाई ओके गर्छु। अब यहाँ हेर्छु ताकि यसमा लोगो बनाउने सिस्टम कस्तो छ। सायद मलाई लाग्छ यसले केही न केही हामीलाई यसले नै दिन्छ कि जस्तो लाग्छ मलाई। एकचोटि ट्राई फेरि गरौँ। ट्राई गर्दा केही बिग्रिँदैन, हामीले ट्राई गर्न जति पनि सक्छौँ। पक्कै पनि ट्राई गर्दा हामीले केही बिग्रिँदैन, मैले अघि पनि भनिहालेँ। ट्राई गर्न हामी सक्छौँ। जस्तै मैले यसलाई हल्का ब्याकग्राउन्डमा ल्याएँ र यसलाई हटाएँ, यसलाई हल्का क्यान्सल गरेँ र यसमाथि तपाईँले देख्नुभयो लुक, यसमा मैले हल्का बोर्डर निलो बनाएँ। ओके, यसलाई मैले ओके गरेँ र यसलाई हल्का कन्ट्रोल बी गरेँ। माथि सो कन्ट्रोल ट्रान्सफरमा टिक लगाएर तपाईँले हल्का यसलाई हल्का गोलो बनाउनुहोस्, हल्का गोलो बनाउनुहोस्। ओके, समथिङ गोलो भयो होला। अब यसलाई पनि तपाईँले अब यसमा फेरि तपाईँले स्पुन क्लिक गरेर यहाँ सानो आइकन देख्नुहुन्छ। यसभित्र तपाईँले कस्तो बनाउने त्यो तपाईँकोमा भर पर्ने कुरा हो र यहाँ देख्नुहुनेछ। र यसभित्र पनि तपाईँले धेरै आइकनहरू र यहाँ माथि यसमा र यसमा गएर स्टेप 1 स्टेप 3 2 यसरी तपाईँले यहाँ देख्नुहुन्छ आफ्नो आइकन यता भयो र यसमा मैले क्लिक गरेँ र अब यसभित्र के राख्ने त हामीले, जस्तै म तपाईँलाई एउटा हल्का एउटा चुङ्गो ल्याएर देखाउँछु। जस्तै मिडियाको कसरी बनाउने भन्ने बारेमा म एउटा हल्का मिटर देखाउँछु। जस्तै मैले यहाँ जस्तै एउटा सानो म एउटा केही ल्याएर देखाउँछु यहाँलाई। जस्तै मैले यो ल्याएर देखाएँ र यहाँलाई यसरी मैले राखेँ। यो भित्र म यसलाई र मैले यसलाई यसरी बनाएँ र अब यसलाई मैले यसलाई क्यान्सल गर्छु र कन्ट्रोल भी गरेँ। अनि तपाईँले यसरी राख्न सक्नुहुन्छ लोगोको बिचमा। र माथिल्लो भागमा हामीले तपाईँले जे पनि राख्न सक्नुहुन्छ। जस्तै मैले एउटा हल्का यो राखेँ र यसलाई नै मैले कपी गर्छु जस्ट एउटै साइजमा र यसलाई मैले फेरि कन्ट्रोल भी गरेँ र उठाएर यहाँ राखेँ र अब यसलाई माथितिर फर्काउँछु मैले फेरि। अब एडिटमा जानुहोस् र तपाईँले यहाँ ट्रान्सफर एन्ड पार्टिसनमा जानुहोस् र यसमा फिक्स गर्नुहोस्, तपाईँ यता फर्किन्छ। अब यसलाई यहाँ राखेँ मैले बराबरमा। यसरी नै तपाईँले पनि गर्न सक्नुहुन्छ। हुन त यहाँले फोटोसपबाट पनि लोगो बनाउन सक्नुहुन्छ, तसर्थ म यहाँलाई फोटोसपको लोगो पनि देखाउने छु अवश्य नै। जस्तै यहाँले हेर्न सक्नुहुन्छ, यहाँ केही लोगोहरू हेर्न सक्नुहुन्छ। जस्तै यो वेबको भए यहाँले माफ गर्नुहोला, यो अर्को कम्पनीको काम थियो। मैले यसलाई क्लोज गरेँ र म यहाँलाई एउटा लोगोतिर लान चाहन्थेँ ताकि यो उताको भयो। तपाईँले फोटोसपबाट पनि लोगो बनाउन सक्नुहुन्छ होइन। मैले यो लोगो फोटोसपबाटै बनाएको हो, तसर्थ यसमा टेस्ट अलिकति यहाँले देख्नुहुन्छ। यो लोगो वास्तवमा चाहिँ यो लोगो भन्नुहुन्छ भने यो लोगो यसमा यो मिटरमा तयार छ, यो फोटोसपबाट बनाएको। यो सिम्पल लोगोहरू तपाईँले फोटोसपबाट पनि बनाउन सक्नुहुन्छ र खासै गाह्रो छैन त्यसबाट बनाउनु पनि। तपाईँले यहाँ मिटर पनि देख्नुहुन्छ। र अब हामी यो फोटोसपबाट पनि मैले यसलाई माइक्रोसफ्टबाट पनि देखाइहालेँ र फोटोसपबाट पनि यहाँले यसरी नै हो र लेख्नको लागि यसरी नै जानुहोस्। लेख्नको लागि त मैले हिजो पनि यहाँलाई सिकाइसकेको छु कसरी घुमाउने भन्ने बारेमा। यदि जान्नु भएन भने हाम्रो आधिकारिक वेबसाइट www.nepalcomputercourse.com comment गरेर पनि यहाँहरू आउन सक्नुहुन्छ। हामीले यहाँलाई आइडिया मात्रै दिने हो, बाँकी यहाँहरूले नै गर्नुपर्ने हुन्छ। यदि यहाँलाई सफ्टवेयर चाहिन्छ भने एबोट फोटोसप CX6 हामी यहाँलाई दिन सक्छौँ। त्यसको लागि पनि हामीलाई यहाँले इमेल गर्नुहोला tamangsantosh088@gmail.com। हस्त धन्यवाद। फेरि यहाँहरूमा अर्को टिप्स लिएर आउने नै छु।